नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमा चाहिँ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी चाहिँ कालिञ्चोकबाट, जुन कालिञ्चोक जाँदाखेरि घटेको घटना हामीलाई एउटा दाइले प्रत्यक्ष रूपमा लेखेर पठाउनु भएको छ। पक्कै पनि तपाईहरुलाई एकदमै मनोरञ्जन आउँछ र यो घटना एकदम राम्रो, तपाईले रोचक सुन्न एकदम लायकको छ भन्ने मलाई आत्मविश्वास नै छ, किनभने तपाईहरुले यो घटनालाई चाहिँ एकदमै धेरै माया गरिदिनुहुन्छ भन्दै म यो घटना सुरु गर्न चाहेँ। के कस्तो लाग्छ पक्कै पनि लाइक, कमेन्ट, सेयर, कमेन्ट त जति सक्दो 100वटा पुर्याइदिनुहुन्छ भन्ने आशा राख्दा आजको यो घटना चाहिँ एकदम रोचक हुनेवाला छ। तपाईहरुले सुनेर साथ दिनु होला। यो कालिञ्चोक भन्ने यो यस्तो प्रख्यात ठाउँको घटना हो, जुन ठाउँमा नि यस्तो घटना घट्छ र भन्ने जस्तो लाग्छ तपाईहरुलाई, पक्कै पनि सुनेर साथ दिनु होला। म जो दाइले पठाउनु भएको छ यो घटना, उहीँ दाइको क्यारेक्टरमा बसेर चाहिँ म तपाईहरुलाई प्रत्यक्ष प्रसारण गर्छु। के कस्तो लाग्छ पक्कै पनि लाइक, सेयर, जति सक्दो भ्युजहरू माथि पुर्याइदिनु होला। यो घटना चाहिँ अलिकति लामो छ, 1 घन्टै पुग्छ होला, लगभग 1 घन्टा 1.5 घन्टै पुग्छ होला। तपाईहरुले फर्स्टदेखि लास्टसम्म सुन्नु भएन भने यो घटनाको रहस्य केही पनि जान्नुहुन्न, त्यही भएर फर्स्टदेखि लास्टसम्म नै सुन्नु होला, एकदम स्किप नगरी सुन्नु होला भन्दै म घटना उहाँको क्यारेक्टरमा बसेर सुरु गर्न चाहेँ। घटना चाहिँ के थियो भने, जस्तै मेरो चाहिँ कालिञ्चोक जाने भाकल थियो क्या। कालिञ्चोक जाने अब जान एकदम रहर लाग्ने, अब एकदम ब्युटिफुल प्लेस हो त्यो भनेको चाहिँ, एकदम राम्रो ठाउँ हो। त्यहाँनिरबाट भ्यू अथवा अझ हिउँ पर्ने सिजनमा गयो भने त एकदमै इन्भाइरोमेन्ट त्यहाँको एकदम चिल इन्भाइरोमेन्ट हुन्छ। त्यसै कारणले पनि मलाई एकदम पहिल्यैदेखि जाउँ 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 लागिरहेको थियो होइन। अब त्यो मैले जान्छु नै भनेर एक्ज्याक्ट त उहाँ भनेको थिइनँ, तर पनि मलाई एकदमै जान मन, एकदमै त्यो कालिञ्चोकमा चाहिँ घुम्न मन थियो होइन। अनि भइसकेपछि अब कस्तो भने अब समय त्यस्तै, अब काम त्यस्तो व्यस्तताको कारणले समय मिलिरहेको थिएन है, कालिञ्चोक जानलाई समय मिलिरहेको थिएन। नमिलिसकेपछि अब एक दिन चाहिँ मैले के सोचेँ भने अब चाहिँ जान्छु, आफूलाई मन लागेको चिज खाने र मन लागेको चिज ठाउँमा घुम्नु पाएन भने त जिन्दगीको के महत्त्व भयो त, कि होइन भन्नुहोस् त तपाईँहरू। एउटा यो चाहिँ हामीले एकदमै गर्नु नै पर्छ क्या, आफूले चाहेको काम भनेर त्यस्तो अब जे पनि चाहने जे पनि गर्ने भन्ने त होइन होइन। जस्तै आफूले इच्छाएको कामहरू अनि त्यस्तो काम ऊहरू चाहिँ हामीले गर्नु नै पर्छ। हामीले बल्ल बल्ल पाएको एउटा जीवन हो, यो जीवनलाई चाहिँ एकदम ऊ गरेर बाँच्नुपर्छ भन्छु क्या म चाहिँ। जस्तै भनौँ खुल्ला रूपमा कसैको टचरमा यहाँ त्यहाँ दुनियाँमा त्यो बाँच्नु हुँदैन भने जस्तो म पनि चिल लाइफ थिएँ, किनभने अब मेरो मम्मी बाबा त मेरो सानैमै बित्नु भएको होइन, मम्मी बाबा हुनुहुन्न थियो। अब दाईहरू दिदीहरू भने आफआफ्नो, अब दिदीहरू भिनाइजीको भइहाल्छ, दाईहरू भाउजूको भइहाल्छ भने जस्तै हो। आफ्नो एक्लै लाइफ थियो, जे डिसिजन गरे पनि म आफैले गर्नु पर्थ्यो, जहाँ जान जे गर्न खान घुम्न है, त्यो मलाई एकदम चिल लाइफ थियो मेरो थिएन चाहिँ। तर चाहिने त त्यो अब लास्टमा घुमाइ फिराइ आउने त पैसा नै हो हेर्नुहोस् है। अब मैले त्यही दुःख गरेर कमाएर पैसा पनि अलिअलि जम्मा पारेर चाहिँ म नि घुम्न जान्छु भनेर सोचेँ। अनि मैले एउटा साइन बाइक किनेको थिएँ क्या, साइन बाइक किनेको थिएँ। यो धेरै वर्ष अगाडिको घटना पनि होइन, त्यस्तै 7-8 वर्ष भयो होला यो घटना घटेको होइन। साइन बाइक किनेको थिएँ। त्यो साइन बाइक चाहिँ अब कस्तो भने एकदमै मेहनतले किनेको थिएँ क्या मैले। अब हुन त मैले नि सेकेन्ड ह्यान्ड किनेको, एकदम मेहनतले किनेको थिएँ। अनि त्यो भएपछि अब यही बाइक लिएर जान्छु नि त घुम्न, अब किन गाडीमा जानु, किन दुनियाँ खर्च गरेर नि यही बाइक लिएर अब सिङ्गल लोड त मजाले गइहाल्छ भन्ने सोचेँ मैले है। अब हुन त अब अरूको सेकेन्ड ह्यान्ड किने नि अब त्यस जाला कालिञ्चोक जान्छ पुग्छ भन्ने नै सोचेँ क्या। अनि टक्क सर्र लिएर गएँ है। लिएर गइसकेपछि तपाईँको ठ्याक्क चरीकोट पुगेँ क्या। चरीकोट पुगेपछि अलिकति बाइकमा प्रब्लम आउला जस्तो, त्यो बाइकहरू बाइक तातेको हो कि जस्तो त्यस्तो त्यस्तो समस्या आयो। त्यहाँ मैले त्यहाँ वर्कसपमा देखाएँ। अनि ठिक छ दाइ कालिञ्चोक पुगेर फर्किन्छ भने फर्किन्छ फर्किन्छ भनेर भन्यो। अब मैले चाहिँ सोचेँ अब फर्केर अब जसरी नै आएर म यतै तलै बस्छु, म कालिञ्चोक घुम्छु मात्रै, अनि आएर चाहिँ यहीँ चरीकोटमै बस्छु भन्ने सोचेको थिएँ मैले। अनि सोचिसकेपछि तपाईँको कस्तो भयो भने अब अहिले आएर बनाउनु दिन्छु अनि भोलि त काठमाडौँ जाँदाखेरि त त्यो भइहाल्छ बनिहाल्छ भन्ने सोचेँ। त्यसपछि सर्र बाइक लिएर कालिञ्चोक गएँ है। गएको भए चाहिँ कालिञ्चोकमा त्यस्तै 12 12:30मा चाहिँ पुगेको थिएँ म, कालिञ्चोक मन्दिरमा पुगेको थिएँ। अनि त्यसपछि अब गयो, घुम्यो ओर्यो होइन, दर्शन सर्शन गऱ्यो। त्योबाट फर्किँदाखेरि लगभग अब त्यहाँ घुम्दा ओर्दा यस्तो चिल इन्भाइरोमेन्ट है, अब बल्ल बल्ल पुगेको ठाउँ हेरेँ उ गरेँ, अनि फोटोसोटो खिचेँ एक दुईवटा होइन। अनि त्यहाँबाट हेरेँ त्यो मस्त राम्रो त्यो सिन्धुपाल्चोकहरू पनि देख्दो रहेछ त्यहाँबाट है। अनि त्यस्तो एकदम रमाइलो लाग्यो क्या मलाई त त्यहीँनिरबाट त्यो छोडेर आएन। त्यो अझ कुरी बजार त यस्तो सुन्दर कि त्यो माथि टिलबाट त्यो कुरी बजार हेर्दाखेरि त मनै आनन्द आउने भयो क्या, मनै आनन्द आउने भयो। त्यति बेर लगभग त्यहीँनिर नै 5 बजिसकेको थियो क्या, 5 बजिसकेको थियो, छोटो दिन थियो, घाम अस्ताइसक्यो। अब म त फर्किनु छ, चरीकोटसम्म आउनु छ भन्ने सोचेँ क्या मैले। अनि अब निस्किन्छु भनेर सरर बाइक लिएर निस्केँ। अलिकति तल आएपछि घचा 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 गऱ्यो क्या बाइकले गऱ्यो। त्यसपछि अझ तल आएपछि स्टार्ट ढ्याक्क बन्द भयो, भनेको त्यो प्लग हो कि समथिङ के गएछ क्या। अब त्यहाँ कस्तो भने त्यति बेरको समयमा कोही त्यस्तो आउजाउ थिएन त्यो बाटोमा, त्यति आएन भनौँ न, मान्छेहरू आएन। एउटा बोलेरो हो कि समथिङ आइरहेको थियो, त्यो बोलेरोलाई रोकिदिनु न दाइ मेरो यस्तो भयो भन्दा नि उसले त्यो केही वास्तै गरेन। अब जङ्गल छ बिचमा, त्यो कालिम्पोङबाट तल झरेपछि जङ्गल है, घारी बाटो त ओह्रालो छ। अनि मैले के भने म चढेँ क्या, त्यो ओह्रालो हुन्जेल सर घर चढेँ, त्यो आएँ तल ओह्रालो सकिने बेलासम्म आएँ। आइसकेपछि अब बाइक गुड्दैन, ठेलेर जाने पनि अब चरीकोटसम्म पुग्ने त अब सम्भवै छैन मेरो है। अब कहाँ जाने कहाँ बस्ने भयो क्या मलाई त, अब राति छ, जङ्गल छ, अब के गर्ने गर्ने भयो, अब अन्यलमा परेँ म त है, बिजोग होला जस्तो भयो। अब त्यो दिन त अब दर्शन गरेर आयो। अनि मैले सम्झेँ भगवान् मलाई बास बस्ने ठाउँ देखाइदेऊ भने अब म कालिञ्चोक भगवानै दर्शन गरेँ, म कालिञ्चोक भगवान्लाई सम्झेँ क्या। सम्झिसकेपछि मैले ट्याक्क सम्झेँ। अनि यताउता हेरेँ, त्यहाँ एउटा सानो पसल जस्तो घर रहेछ, त्यहाँ गएर बोलाएँ, उठेन क्या, कोही पनि मान्छे उठेन। अब नउठिसकेपछि मेरो बिचल्ली भयो। अब त्यो बाइक मैले बाइक चाहिँ त्यो पसलको आडमा लगेँ क्या, त्यो आडमा लगेँ अनि लक लगाएँ, बाइकमा लक लगाएँ, त्यो आडमा लगेर बाइक राखेँ। राखिसकेपछि यताउता हिँडेँ अनि अलिकति तल हिँड्दै आएको एउटा घर रहेछ है, एउटा घर अब भनौँ ठिकै टाइपको घर रहेछ, दुई तलाकै भनौँ, गाउँघरतिर त्यो माटाको घर दुई तलाकै घर रहेछ। अनि त्यहाँ गएँ, यहाँ त पक्कै मान्छे होला भने जस्तै लाग्यो मलाई। अब यहाँ त पक्कै मान्छे होला, म आज एक रात यहीँ बास मागेर सुत्छु भन्ने सोचेँ मैले। अनि सर गएँ, गइसकेपछि अनि त्यहाँबाट बोलाएँ क्या, आमा बा भनेर बोलाएँ, अनि दिदी दाई भनेर बोलाएँ। बल्ल बल्ल अनि ख्वाक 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 खोक्नु भयो क्या, माथि चोटाबाट खोक्नुभयो। अनि खोज्दा है बाबु भन्यो, उहाँले बोल्नुभयो क्या, त्यसरी बोल्नुभयो। बिमारी हुनुहुन्थ्यो के हुनुहुन्थ्यो। अनि एउटा बुढी आमा बस्नु हुँदो रहेछ, त्यस्तै 70 वर्ष हुनुहुन्थ्यो होला, मैले एज चाहिँ सोध्न भ्याइनँ उहाँको, 70 वर्ष जस्तो बुढी आमा बस्नु हुँदो रहेछ। माथि त्यो झ्यालबाट निस्केर मलाई हेर्नुभयो। अनि कसलाई खोज्नुभएको बाबु यति राति भनेर भन्यो। त्यति बेर त्यस्तै 7:30 8 बज्नु लागेको छ होला। अब किनभने अब गाउँघरतिर त अब राति त्यस्तो 7-8 बजीतिर त झमक्कै त्यो भएर नि त्यो मान्छे सुतेर नि एक निन्द्रा पुऱ्याइसकेको हुन्छ, 9 बजीतिर त एक निन्द्रा पुगेर नि उठ्ने टाइम हुन्छ मान्छेको होइन, गाउँघरतिर त्यस्तै हुन्छ। अनि भइसकेपछि त्यस्तो भन्नुभयो। अनि मैले आमा म यता माथि कालिञ्चोकबाट आएको, बाइक लिएर आउँदै थिएँ, कस्तो भयो भने तपाईँको बाइक बिग्रियो, स्टार्ट नै भएन, अब ठेल्दै चरीकोटसम्म जान नि सकिनँ, मलाई आज एक रात यहीँ बस्न दिनु पऱ्यो आमा, म बरु बाहिर खाटमै सुत्छु भने। ए बाबु भइहाल्छ नि, बाहिर खाटमा किन सुत्नु, भित्रै सुत्नु न भनेर भन्नुभयो। आमा बिस्तारै आएन, आमा आउनै 5 मिनट जस्तो लाग्यो क्या चोटाबाट, बडा बिमारी हुनुहुँदो रहेछ, अलिअलि सन्चो छैन बाबु मलाई पनि भनेर भन्यो। अनि टक्क ढोका खोलिदिनु भयो, भित्र गएँ, बत्ती सत्ती बालिदिनु भयो। अनि मैले भनेँ क्या उहाँलाई, जस्तै मानिलिउँ अब तपाईँ सुत्नुहोस्, म सुत्छु यहीँ ढल्किन्छु, धन्यवाद आमा मलाई बास दिनुभयो यति राति भनेर भने। अनि हुन्छ बाबु, के खान्छौ त बाबु, मैले नै सन्चो थिएन, मैले खानै पकाइनँ, सकिनँ, के खान्छौ अब भनेर भन्नुभयो। अनि त्यहाँबाट के खान्न आमा, अब के खाने र के खान्न भनेर भन्यो। अनि भनिसकेपछि अनि आमाले हिजो ऊ त्यो माथिल्लो घरबाट मै ल्याइदिएको थियो, मै खान्छौ त बाँकी छ भनेर भने। अब अलिक भोक भोक पनि लागेको थियो, म चरीकोट गएर भात खान्छु भनेर हिँडेको निस्केको। त्यहाँ खासै कुरी बजारमा मैले केही पनि खाइनँ, नर्मल हल्का खाजा मात्र खाएँ। अनि त्यसपछि हुन्छ आमा भनेर भने। अनि आमाले मै हालिदिनु भयो।
म पनि त्यो बोडको यत्रो बोडको रहेछ, त्यो बोडको भरि हालिदिनु भयो क्या। त्यो मोही खाएपछि सट्ट मोही पनि खाएँ, डम्म भयो। अनि ल बाबु म सुत्छु, तिमी पनि सुत भनेर भन्नुभयो आमाले। त्यस्तै नर्मल तालले त्यसरी भन्नुभयो। अन्त हस् आमा भनेर भने मैले। आमा माथि चोटामुख लिनुभयो, म तल छिडीमै सुतेँ है। यसो ढल्केँ मैले, अब ढोका ढप्काएको छु होइन, ढोका ढप्काएको छु। ढप्काइसकेपछि तपाईँको भनौँ एकै त्यस्तै सुतेको 15-20 मिनट जति म निदा छैन है, म मोबाइल चलाएर बसिरहेको छु, म निदाएको छैन। ननिदाइसकेपछि यसरी भनौँ उहाँहरूले अरू त के गर्नु र यसरी त्यो उहाँहरूले भन्न आएछ सर बाहिर क्या, उहाँहरूको घरको बाहिर त्यो कोही हिँडेको जस्तो, कोही हिँडेको जस्तो, कोही आएको जस्तो महसुस भयो मलाई है। त्यही 10, 15, 20 मिनट भनौँ त्यस्तै भएको छ होला। म मोबाइल चलाइरहेको छु, मैले ठ्याक्क मोबाइलको लाइट निभाएँ क्या, लाइट निभाएँ, बत्ती बालै छ होइन, बत्ती बाले छ। अनि आमा ख्वाक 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 माथि खोक्दै हुनुहुन्छ, बाहिर कोही हिँडेको जस्तो आवाज आइहाल्यो है। त्यो जुन उहाँको घरको पिँढीमा कोही हिँडिरहेछ भने जस्तो। अनि गुनगुन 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 के बोल्या हो, के भतभता हो, त्यस्तो आवाज आइरहेछ, तर छोरी मान्छेको आवाज आइरहेछ। त्यस्तरी आवाज आयो बाहिरबाट। अनि आइसकेपछि आमा अझै पनि खोक्न स्टप गर्नु भएको छैन, एक एक छिनमा खोकिरहनु भएको छ। त्यो आमाले खोक्दाखेरि त्यो बाहिर ओहोरदोहोर गर्ने मान्छे स्टप भए जस्तो हुन्छ। फेरि आमाले खोक्न छोडे त्यो मान्छे हिँड्छ, बाहिर कोही आए जस्तो लाग्यो मलाई। तर मलाई भित्रभित्र चाहिँ डर चाहिँ लागिसकेको थियो है। एक त अर्काको घर कहाँ हो कहाँ हो है, अनि फेरि त्यस्तो इन्भाइरोमेन्ट क्रिएट भयो नि त, जस्तै बाहिर कोही हिँडिरहेछ भनेपछि मलाई एक प्रकारको डर लागिसकेको थियो है। अब मलाई फेरि भूत प्रेत भनेपछि एकदमै डर लाग्ने, हेर्नुहोस् है, एकदमै डर लाग्ने। अनि मलाई कता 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 कस्तो कस्तो भइसकेको थियो। अब त्यो भए पनि अब को हिँड्यो हिँड्यो, अब चाहिँ त्यति गर्दा पनि मलाई अब थाहा छैन नि त, अब को हिँड्यो बाहिर को हिँडिरहेछ केही पनि थाहा छैन। अनि म फेरि मोबाइलै चलाउन थालेँ। त्यसपछि आमा घरमा यतापट्टि पनि झ्याल यतापट्टि पनि झ्याल, बिचमा ढोका, दुईवटा झ्याल रहेछ। अनि गुनगुन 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 गफ गरे जस्तो गर्छ बाहिर है, कुरा के पनि बुझिँदैन होइन, अब के बोलेको। अनि अब म मोबाइलै चलाउन थालेँ, अब के होला त बाहिर भने जस्तो लाग्यो। तर मलाई मन भित्रभित्र भन्ने चाहिँ डर चाहिँ एकदमै डर लागिसकेको छ, हेर्नुहोस् है, एकदमै डर लागिसकेको छ। अब केही न केही त आउने हो कि केही हो कि भने जस्तो लाग्यो। अनि त्यो झ्यालमा कसैले ठ्याक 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 झ्यालमा हानेको जस्तो गर्यो हो, हाने जस्तो गर्यो। फेरि एकैछिनपछि ट्याक टक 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 खुट्टा बजार्दै क्या, खुट्टा पनि कस्तो भने यस्तो डङ डङ त्यो मान्छेले रिसले बजार्छ नि त्यसरी बजारे जसरी खुट्टा बजारे जस्तो डङ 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 उतापट्टि अर्को झ्यालमा गएर फेरि टक टक हाने जस्तो गर्यो। मलाई लाग्यो कोही मान्छे आइरहेछ बाहिर, कसैले बोलाइरहेछ है भने जस्तो लाग्यो। अनि अब मलाई डर लागेर जिरिङ्ग भइसकेको छ जिउ, अब अर्काको घर अर्काको ठाउँ केही थाहा छैन है, अब डर त अभियसली लागिहाल्छ। मलाई फेरि भूत प्रेत भनेपछि पहिल्यैदेखि एकदम डर लाग्ने। अनि अब के गर्ने, अब न ढोका खोलिदिने न कोही हो भने जस्तो नि लाग्यो, न अब यो घरमा कोही बस्थ्यो भने पनि त बोलाउँथ्यो होला आमालाई भने जस्तो लाग्यो। फेरि त्यति गरेपछि आमाले फेरि खोक्नु भयो क्या, उहाँलाई अब गाह्रो भइरहेको छ, खोक्नुभयो। अनि भइसकेपछि अब मैले अब आमालाई बोलाउँ भने पनि त अब सन्चो छैन भन्नुभएको छ अलरेडी, अब उहाँको घरमा बास त दिनुभएको छ, अब फेरि कति ल्याङ ल्याङ चाहिँ कति ल्याङ ल्याङ गरिरहनु उहाँलाई भने जस्तो लाग्यो। त्यही भएर मैले उहाँलाई केही पनि भनेन, बोलाइनँ क्या, बोलाइनँ। त्यो मान्छे गुनगुन गुनगुन गफ गरेर केही प्लानिङ गरे जस्तो क्या, बाहिरपट्टि केही प्लानिङ गरिरहेछ, न चोर पो हो कि भने जस्तो नि शङ्का लाग्यो क्या। गुनगुन गुनगुन गफ गर्छ क्या, गफ गर्छ, दुई तिनजनै भए जस्तो, तर आवाज चाहिँ छोरी मान्छेकै आइरहेछ। अनि केटी मान्छे त चोर हुन नपर्ने है, एक प्रकारले त्यो मलाई त्यो भाइब्स पनि आइरहेछ। अब केटी मान्छेले त नर्मली चोर्ने त्यस्तो ऊ त गर्दैन नि त, केटी मान्छेहरू त चोर हुन नपर्ने, को होला त यस्तो भने जस्तो भयो मलाई मनमा। डग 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 भयो क्या, त्यो भित्र तरास चाहिँ भयो। त्यसपछि त्यो एकैछिन उत्तापट्टि झ्यालमा गफ गऱ्यो, त्यसपछि सट्ट आएँ, आएर ढोकामै आएर बस्या जस्तो, त्यो ढोकाकै फिल्डमा आए जस्तो त्यो मेरो महसुस मात्रै। उहाँ अब ढोकामा आएको थियो थिएन थाहा छैन, तर महसुस चाहिँ के भयो भने ढोकाकै छेउमा आएर बस्या जस्तो लाग्यो। लागिसकेपछि त्यो ढोका ढ्याङ ढ्याङ हानेन, कचक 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 पार्यो क्या दुईचोटि, यसरी ढोका कचक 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 पार्यो। पारिसकेपछि म जरक्क उठेँ, जिउ जिरिङ्ग भयो, शरीर फुलेर यत्रो भयो क्या।
कसले घचक घचक पार्छ ढोका भने जस्तो भयो। अब त्यो ढोका त्यो नर्मल होइन क्या, अलि मजाले नै घचक घचक पारेको छ ढोका। त्यसपछि त अलरेडी त डर त लागिहाल्छ, ज्रिङ भयो है, थरथर थरथर काम छुट्यो मलाई त भनौँ न। अर्काको घरमा को आयो अनि आमा हौ आमा हौ भन्यो, दुईचोटि बोलायो क्या। ऐ त्यो मैले गफ गरेको चाहिँ बुझेको छैन, केही गफ गरेको बुझेको छैन, तर त्यो आमा हौ आमा हौ भने दुईचोटि चाहिँ मैले फिल गरेँ क्या, सुने आमा आमा भनेर बोलाएँ। मलाई लाग्यो पक्कै यही घरको मान्छे कोही रहेछ भन्ने फिल भयो क्या। म भित्र छु, मलाई एक त डर लागि नै रहेछ होइन। अब त्यसको त्यो आमा हौ आमा हौ भन्ने दुईचोटि आवाज सुनेपछि चाहिँ पक्कै यो घरको मान्छे कोही हो भन्ने जस्तो भयो। अब गर्ने के, न ढोका खोलिदिने न नखोलिदिने, म दोधारमा परेँ है। त्यो दुईचोटि झकझक गरेर आमा आमा दुईचोटि बोलाइसकेँ, अब के गर्ने, अब एकछिन पर्खिन्छु, अब पनि बोलायो भने चाहिँ म गएर माथि आमालाई भन्छु, आमालाई बोलाउँछु, को हो बाहिर बोलाइरहनु भएको छ भनेर भन्छु, त्यसपछि मात्रै खोल्छु भन्ने मेरो मनमा होप छ होइन, होप छ। अनि म गएर फेरि खाटमै बसेँ है, खाटमै बसेँ। बसेपछि फेरि अनि अब सुनसान भयो क्या, एकैछिन बाहिर सुनसान भयो, केही पनि त्यस्तो आवाजहरू आएन। दुईचोटि बोलाइसकेपछि केही पनि आवाजहरू आएन। अनि नआइसकेपछि मलाई थरथर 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 काम छुटिरहेछ क्या, काम छुटिरहेछ। अब कोही हो पक्कै चोरहरू आयो कि भने नि भनिरहेछ, त्यसरी आमा हो भनेर बोलाउने कोही होला भनेर जस्तो त्यो मनमा खुल्दुली खुल्दुली भयो। आमा फेरि खोक्नु भयो। अनि अलिकति आमाले खोकेपछि अलिकति आड हुने क्या, अलिकति डर कम हुने मलाई चाहिँ, किनभने खोकिरहनु भएको छ, बिन्चै हुनुहुन्छ भने जस्तो डर कम हुने। अनि किन अब यो घरमा के छ कि भूतप्रेतहरू भने जस्तो त्यो एक मनले चाहिँ त्यो नि सोचिरहेछ। अब हुन्छ नि त, अब नर्मली अब गाउँघरतिर नि अब भूतप्रेत नहुने त हुँदैन, त्यस्तो नि हुनसक्छ भने जस्तो एक मनले त्यस्तो कुराहरू सोचिरहेछ होइन। अनि सोचिरहिसकेपछि अब मलाई त के गर्ने गर्ने भयो है। भइसकेपछि अब तपाईँको के सोचेँ भने मैले अब सुत्छु, ग्वाम्म मुख छोपेर सुत्छु, अब त्यति भएपछि निदाउँछु, भोलिपल्ट बिहान उज्यालो हुन्छ, बाइक अब केही गाडी साडी खोजेर गाडी लगेर बनाएर म जान्छु, म काठमाडौँ जान्छु भन्ने मैले सोचिसकेको छु। अब त्यो भएपछि तपाईँको यसो घप्प मुख छोपेर मात्रै सुतेको थियो। त्यो जुन म खाट सुत्ने ठाउँमै झ्याल पर्ने, त्यहाँ आएर भनौँ न, त्यहाँ आएर कसैले ढ्याक ढ्याक हाने जस्तो गर्यो क्या। म झसङ्ग भइहालेँ, हे हानिरहोस् भने जस्तो भइरहेछ, म मुख छोपेरै सुतिरहेको छु। फेरि अलिक कसेर ढ्याक ढ्याक हान्यो, अनि जरक्क उठेँ क्या। उठिसकेपछि म ठ्याक्क उठ्नु पर्ने त्यो सिफ्ट भयो क्या, त्यो झ्यालबाट फेरि सिफ्ट भयो, ठक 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 त्यो खुट्टा बजार्दै सिफ्ट हुन्छ क्या फेरि। अहिले फेरि सुनसान भइसकेको थियो, अनि फेरि ठ्याक्क खुट्टा बजार्दै ढोकासम्म पुगेर एकैछिन ढोकामा रोकिएको जस्तो गऱ्यो, अनि गुनगुन गुनगुन फेरि गफ गरे जस्तो गर्छ फेरि ढोकामा, अनि फेरि घचक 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 घचार्यो क्या ढोका। ए बाबा भनेपछि यहाँ पक्कै कोही छ, कोही छ, मान्छे नै हो भन्ने मलाई फिल भयो क्या। त्यति बेर चाहिँ बोलाएको छैन, फेरि ढोका दुईचोटि घचार्यो हो। अब चाहिँ मलाई के लाग्यो भने अब खोलिदिन्छु ढोका है, ढोका खोलिदिन्छु, जोसुकै होस् है, जेसुकै होस्, अब ढोका त खोलिदिनु पऱ्यो भनेर सोचेँ मैले। त्यसपछि मैले टक्क गएर ढोका खड्याक्क खोल्दाखेरि त्यो ढोका खोल्नु सुर्र त्यो केही चिज भनौँ न, केही चिज भन्दा नि हावा जस्तो क्या, हावा जस्तो सर्र आयो क्या मेरो शरीरमा, चिसो भयो। अनि म झ्याप्प अनुहारमा माकुराको जालो लागे जस्तो भयो क्या। त्यो हामी नर्मल फोहोरी ठाउँतिर हिँड्छौँ, अब त त्यो कहिले मान्छे नबस्ने घरतिर हिँड्दाखेरि त्यो माकुराको जालो झप्प पर्छ नि अनुहारतिर, अनि कस्तो हुन्छ नि एकैछिन, हो त्यस्तै फिल भयो क्या मलाई। झ्याप्प आएर मेरो आँखामा कसैले झ्याप्प माकुराको जालो हालिदिएर माकुराको जालोले झ्याप्प अनुहार छोपिएको जस्तो फिल भइहाल्यो है। फिल भयो भने म यस्तो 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 गरेँ, मैले पुसेँ। त्यसपछि यता बाहिर निस्केँ क्या म।
यताउता हेरेँ पुरै सुनसान छ, सब गाउँहरू अब तल तल घर, टाढा टाढा घर रहेछ क्या त्यहाँ चाहिँ, त्यो नजिक नजिक गुचुमुच्च घरहरू नभएको, अलि टाढा टाढा घर रहेछ। बाहिर हेरेँ सब सुनसान छ, सुतिसकेको छ मान्छेहरू है, कुनै हल्ला चरो मुसो के को आवाज छैन। अनि मैले यताउता हेरेँ केही पनि छैन, केही पनि देखिनँ होइन। भित्र बत्ती बालै बसे बालै राखिरहेछ, अनि केही छैन, यो के हो त, पक्कै भूत हो जस्तो लाग्यो। म बाहिर हुँदा हुँदै खक खोक्यो क्या आमाले, खोक्यो भने आमा भनेर भने मैले, एकचोटि पनि बोल्नु भएन। फेरि आमा हो भनेर भने, अन्त है बाबु भनेर भन्यो। अनि कोही छ तपाईँको घरमा, कोही आएको जस्तो गर्यो, मैले ढोका खोलिदिएँ, मान्छे नै रहन्छ बाहिर भने। ए बाबु ढोका नखोल बाबु, राति नखोल, भित्र पसेर सुत, अब सुत, केही होइन, यस्तो केही होइन भनेर भन्नुभयो आमाले है। कुरा छल्न खोज्नु भएको जस्तो लाग्यो क्या मलाई। अनि मैले अब हुन नि हो, फेरि अब रात बेला अब ढोका घाँस घाँस गऱ्यो भन्दा म किन खोल्नु, नखोलेको भए नि हुन्थ्यो भने जस्तो लाग्यो। अनि यता हेरेँ कोही पनि छैन, आँगनतिर पनि छैन, पिँढीतिर पनि छैन, कोही छैन, को चाहिँ रहेछ त? अब मैले सुनेको हो, म भ्रममा छैन, गुनगुन गुनगुन गफ गरेकै हो होइन। अनि त्यो अब घ्याच्याक घ्याच्याक त गरेर त ढोका खोलेँ। अनि त्यसपछि म भित्र छिरेँ, ढोका ढ्याप्प ढप्काइदिएँ क्या, ढोका ढप्काइदिएँ। अझ म बत्ती निमाएर सुत्दिन्छु झामझुम भन्ने सोच आयो क्या मेरो दिमागमा। अनि मैले बत्ती निमाएँ है, त्यो स्विच त्यहीँ रहेछ, बत्ती झ्याप्प निमाएँ, निमाएर गएर ओछ्यानमा सुतेँ। ओछ्यानमा सुतिर भनौँ ढल्केँ, ढल्केर मोबाइल हेरेँ, मोबाइलको लाइट त आइरहेको हुन्छ नि त, आइरहेको हुन्छ, मोबाइल हेरिरहेको थिएँ। त्यो मोबाइल हेर्दा हेर्दा झपक्क निन्द्रा आए जस्तो भयो क्या मलाई। निन्द्रा आए जस्तो भयो, भइसकेपछि अनि अब सुत्छु भनेर मोबाइल त्यो यस्तो सिरानीको साइडमा, टक्क सिरानी साइडमा मोबाइल राखेँ। यसो ढलिन त अब म झगाउनु झगाउनु लगाइरहेको छ, त्यति बेर केही पनि त्यो केही पनि भएको छैन, केही त्यो बाहिरतिर पनि गफ गफ गर्न पनि छोड्यो होइन, अरू केही त्यस्तो केही इन्भाइरोमेन्ट नै छैन होइन। नभएपछि म यसो ढल्केर त्यो सिरानीमा मोबाइल ढल्काएर राखेर यसो ढल्केर झक्क झगाउनु मात्रै लगाएर मेरो कानमा आएर गरेर सास फेऱ्यो क्या, कसैले राम्रै आएर सास फेरिरहेछ। मैले तपाईँहरूलाई झुट बोलेँ होइन, राम्रै मेरो कानमा आएर कसैले फुकेको हो अथवा सास फेरेको जस्तो गरेर त्यो धपेडी हुन्छ नि मान्छे, त्यो धपेडी आएर त्यो दौडेर आएर त्यस्तो सास फेरे जस्तो मेरो कानमा आएर सडक्क त्यस्तो गऱ्यो। मैले ठ्याक्कै थाहा पाएँ क्या, म जरक्कै उठेछु क्या, म आत्तिएर उठेछु, जरक्कै उठेँ होइन। म त खल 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 पसिना भइसकेको छु क्या, म आत्तिएर त्यो कति बेरदेखि मेरो कानमा फुकिरहेको थियो मलाई थाहा छैन, म झगाइछु क्या, हल्का निन्द्रा लाग्यो, अब निन्द्रा लाग्यो, अब त्यो बाइकले पनि दुःख दियो, थकै पनि लाग्यो, त्यत्रो बाटो बाइक चलाएर गएको यहाँबाट नि, अनि फेरि बेलुका पनि बाइक चलाएर त्यहाँसम्म झऱ्यो भनेपछि अलिकति थकै पनि लाग्यो। अब कसले चाहिँ यस्तो गर्यो भन्ने थाहा छैन मलाई होइन। जरक्कै उठेँ, यताउता हेरेँ कोही छैन हो। अनि मेरो कानमा आएर मजाले फुकेको छ। अनि मैले अब उठेर छामछाम छुमछुम छामछाम छुमछुम गर्दै ठ्याक्क बत्ती बालेँ। बत्ती बाल्दाखेरि फिलिक्क रातो लुगा लगाएको मान्छे जस्तो, केटी मान्छे जस्तो, भर्खर त्यस्तै 14-15 वर्षको बच्चा केटी मान्छे जस्तो त्यो भर्याङबाट सुलक्क माथि आमाबाट उक्लिया जस्तो लाग्यो। त्यो भर्याङबाट कोही उक्लेको जस्तो लाग्यो। मेरो सातो गयो। मैले ठ्याक्क बत्ती पनि बालेको थिएँ, तर मैले झिलिक्क मात्र देखेँ, तर छोरी मान्छे हो, तर त्यस्तो ठुलो छोरी मान्छे पनि होइन क्या, बच्चा हो। बच्चा भन्नाले त्यस्तै 13 14 12 त समथिङ त त्यस्तो 12 13 14 त्यही तिनवटामा एउटा एज भएको जस्तो बच्चा उक्लेको जस्तो लाग्यो मलाई। रातो लुगा लगाएको छ क्या, झिलिक्क परेको लुगा लगाएको छ। अनि म द्रिङ्ग भएँ, तर्सेँ बत्ती बालेर कोही गएको जस्तो। अनि मैले आँखा नि मिचेँ क्या, म निन्द्रामै उठेर चाहिँ मेरो यो भ्रम हो कि भने जस्तो मलाई फिल पनि भयो क्या। अब भ्रम पनि हुनसक्छ, म निन्द्रामै उठेर चाहिँ त्यस्तो भएको हो कि भने जस्तो नि लाग्यो, तर मलाई कहाँ होइन होइन जस्तो लाग्यो। मेरो कानमा आएर कसैले फुकेको छ, कसैले सास फेरेको छ, मलाई त्यो फिल भइरहेछ, मनमा ढुक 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 भइरहेछ। मेरो धड्कन एकदम तेजले धड्किन थाल्यो क्या। अब यो त पक्कै पनि यो नर्मल त होइन, किनभने बाहिर पनि त त्यस्तो भइरहेछ, बाहिरबाट नि त्यस्तो आवाज आइरहेछ, आवाजहरू आइरह, अहिले पनि यस्तो भयो भनेपछि त मलाई त अब एकदम गाह्रै नै भयो भनौँ न, गाह्रै फिल भयो। ओहो यो के चाहिँ हो त भने जस्तो भइरहेछ मलाई मनमा नै। अनि भइसकेपछि मेरो मन अब भनौँ धड्कनहरू एकदम तेजले टिक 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 गरिरहेछ। गरिरहेपछि अब के गर्ने कसो गर्ने भयो। अनि मलाई खलखल पसिना आएछ, न आमालाई बोलाउनु नबोलाउनु, म अहिले आमालाई बोलाउँदिनँ, अब केही भयो भने चाहिँ बोलाउँछु भने मैले फेरि बत्ती निभाएँ क्या।
त्यो बत्ती बाल्यो भने त झन् केही चिजहरू देखिन्छ भने जस्तो लाग्यो। मैले बत्ती निमाएँ, निभाएर यस्तो टक्क ढल्केँ, मोबाइल चलाउनु मन लागेन, निन्द्रा लागेको छैन, पक्कै मलाई तर्सायो अब यो घरमा भन्ने फिल भइरहेछ। अनि भइसकेपछि तपाईँको के भयो भने अरू त भन्दा पनि तपाईँको त्यो भर्याङबाट त अघि गएको थिएँ नि त, त्यसपछि कोटाक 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 त्यो भर्याङको खुर्किलो 7वटा हुन्छ खुर्किलो, त्यो खुर्किलो भर्याङको खुर्किलोमाबाट कोही झरेको जस्तो लाग्यो मलाई है। कोही झरेको जस्तो लाग्यो, लगाइसकेपछि जिउ जिरिङ्ग भयो, काँडा उम्रियो क्या, त्यो झरेको आवाजले मात्रै काँडा उम्रियो। अहिलेसम्म त बाहिर थियो, मैले ढोका खोलिदिएर यो भित्र छिर्यो भने जस्तो लाग्यो मलाई है। अहिलेसम्म त बाहिर गइरहेको थियो घाचाघिची, केही हदसम्म डर कम थियो। अब त त्यहीँ मेरो अगाडि वरिपरि नै हिँडिरहेछ, कटाकुटुक गरिरहेछ, चलिरहेछ भनेपछि त अब कस्तो हुन्छ त्यति बेर तपाईँहरूलाई महसुस गर्नु त, तपाईँहरू त्यो ठाउँमा बसेर हेर्नु त कस्तो हुन्छ भनेर म त थरथर थरथर थर थर्कमान भइसकेँ क्या म डरले। ओ my God, अब के गर्ने होला, कसो गर्ने होला भने जस्तो भयो मलाई। अनि भइसकेपछि एकदम गाह्रो भयो है, मनमा एकदम गाह्रो भयो। त्यसपछि त्यो झरेर भर्याङको खुर्किलो टक्क झरिसक्यो, सातैवटा खुर्किलो झरिसक्यो, त्यो भर्याङको छेउमै छ कोही चिज, केही चिज चाहिँ भर्याङको छेउमै छ भने जस्तो मलाई महसुस भइरहेछ। मैले सिरक तानेँ, गम्म मुख छोपेँ क्या। अब डर लागेछ, अब मुख छोप्नु पऱ्यो नि, त्यही भए पनि अलिकति डर कम हुन्छ भन्ने जस्तो लाग्यो मलाई। गम्म मुख छोपेर सुतेँ। मैले मुख पनि छोप्नु, त्यो सरक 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 यसरी खुट्टा घिसार्यो त्यसले। के आकृति हो के कस्तो हो भने मैले त्यो फिलिक्क देखेको मात्र हो, तर खुट्टा घिसार्न थाल्यो, घिसारेर टक्क आयो त्यो उहाँको आमाको, मलाई त्यो घरको त्यस्तो ऊ त थाहा छैन, मानिलिउँ त्यो छेउमा आँटो हुन्छ मान्छेको घरमा, अब मेरो घरमा पनि थियो, गाउँको घरमा तपाईँको त्यो आँटो हुन्छ, त्यहाँ गाग्रीहरू त्यो सिलौटाहरू लोहोराहरू त्यस्तो राखिन्छ है। त्यहाँनिर राख्यो, ट्याक्क राख्यो, त्यहाँनिर आँटोको छेउसम्म खुट्टा घिसार्दै आएको जस्तो फिल भयो क्या मलाई, फिल भयो। फिल भएपछि त्यो अम्फारा जस्तो कोटाङ कुटुङ चलाउन थाल्यो क्या, त्यहाँ त्यो सामानहरू चलाउन थाल्यो। अब म मनमनै मनमनै यो मुसाहरू होला, मुसाहरू होला, मुसाहरू होला सोचिरहेको छु क्या। अनि नभन्दै स्वारङ रङ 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 पानी सार्यो हो। त्यो पानी त मुसाले सार्दैन यार, एटलिस्ट पानी सार्यो। अब म त्यो भित्रभित्रै त्यो सिरक ओढिरहेको छु, सिरक ओढ्दा ओढ्दै नै तपाईँको म खलखल खलखल पसिनाले म फ्यात्तै भिजिसकेको छु क्या, पसिना आइसकेको छ मलाई, खलखल खलखल शरीरमा पसिना आइसकेको छ, म फ्यात्तै चुपिचल्लो भिजिसकेको छ पसिनाले। त्यो डर, एक त डर छ, एक त अब त्यहीँनिर आएर मेरो छेउमा आएर कसैले पानी सारिरहेछ, आमा माथिबाट नै ख्वाक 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 खोक्छन् क्या। आमा माथि छ थाहा छ, आमा होइन, आमा भए त बाबु भन्ने बोलाइहाल्छन्। अब त्यहाँ आएर पानी कसले सार्यो? ओ my God, अब म त त्यहाँ मेरो एक प्राण मात्रै पाइन्छ, एक प्राण गइसक्यो भने जस्तो फिल भयो कि म होपलेस भइसकेँ अर्काको घरमा। त्यति बेर धेरै टाइम त होइन, 11 11:30 भएको छ होला टाइम त्यस्तो। अब रात पनि धेरै गएको छैन क्या। अब त कसरी बिहान कटाउने, बिहान उज्यालो कसरी हुने, अब राति नै निस्केर हिँड्नु भने त्यो जङ्गलमा कहाँ जाने है, त्यो कुराको आपत छ आफूलाई। अनि भइसकेपछि त म त छटपटी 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 भएँ क्या। अब गर्ने के, केही उपाय छैन मसँग है, ढुकढुक ढुकढुक भएको छ मन। अब कसलाई बोलाउँ, के गरौँ, कसो गरौँ, त्यो भइरहेछ भनौँ न। अब ए भगवान् भने भगवान् पुकारेँ, पानी सार्यो, त्यसले पानी खाएन क्या, पानी सार्यो। त्यसपछि टङ अम्बाएर राखेको जस्तो एकचोटि आवाज आयो, आवाज आयो। आवाज आइसकेपछि यसले पानी चाहिँ खाएन है भने जस्तो लाग्यो मलाई। अब केही त छ, किनभने सामसाम सुमसुम गरिरहेछ, कान्दाङ किनिङ त्यहीँनिर नजिकबाट आवाज आएछ। अब त्यहाँ केही न छ भन्ने त थाहा भइसकेको छ अब आफूलाई। अब त्यो नि अब नर्मल मान्छे होइन, नर्मल मान्छे भइदिए त बोलाउँथ्यो भने जस्तो। मैले त्यो पक्कै पनि ढोका खोल्दाखेरि नै भित्र छिरेछ क्यारे क्या, त्यो केही अब केही थियो होला शक्तिहरू अथवा केही नेगेटिभ शक्तिहरू केही थियो होला, त्यो पक्कै पनि भित्र छिरेछ भने जस्तो मलाई फिल भयो। अनि भइसकेपछि मलाई अब डर त लागेको छ, अब डर लागेर के गर्ने त्यहाँ होइन। अब आमालाई बोलाउँ भने त्यो आवाजै ननिस्किया जस्तो, घाँटी सुक्या जस्तो भइसक्यो त्यो डरले मलाई। अनि एकछिन सोचेँ, त्यसपछि तपाईँको घन्द्राङ गऱ्यो त्यो, अब के ढलायो ढलायो जस्तो लाग्यो मलाई होइन, घन्द्राङ ढाल्यो क्या। ढालिसकेपछि तपाईँको एकैछिन त्यस्तै 2 मिनट जति केही पनि आएन, फेरि सुनसान भयो आवाज, आवाज केही पनि आएन। अब त्यो केही ढाल्यो अनि यो गयो, अब चाहिँ गयो भने जस्तो भयो क्या। मेरो मनमा अलिकति शान्त भयो, अब चाहिँ गयो क्यारे यो भने जस्तो शान्त भयो। के को जान्थ्यो, गुरुङ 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 सिलौटोमा हुन्छ नि, अब मान्छे हामीले नुनहरू हालेर पिन्छौँ, लसुनहरू हालेर पिन्छौँ, अदुवाहरू हालेर पिन्छौँ, गोलभेडाहरू पिन्छौँ नि त सिलौटोमा, त्यस्तरी सिलौटो पिन्छ यार, गोड्याङ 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 पिन्छ, सिलौटो मस्त पिनिरहेछ। अब मैले त थरथर थरथर लक लक काम छुट्यो क्या, त्यो उसले होइन देउता आएको होइन, डरले काम छुट्यो क्या मलाई। अब त्यहीँनिर अगाडि त्यही आँटो जुन अगाडि र त्यो उहाँको त्यो खाट भनौँ न धेरै टाढा छैन, हे बाबा त्यहीँनिर गरङ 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 केही चिज पिन्छ, अब त्यो पनि भूतले पिन्छ भनेपछि अब कस्तो हुन्छ माहौल। म त त्यहाँ अब आजको रात चाहिँ बाँचिँदैन, अब त्यो त्यहाँसम्म आइछ, अब मलाई नै अट्याक गर्ने हो, यसले अट्याक त गर्छ भने जस्तो फिल भयो। त्यो गुरुङ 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 गरिसकेपछि आमाले सुनेछिन् है, आमाले सुनेछिन्। अनि सुनिसकेपछि बाबु भनेर भन्यो क्या मलाई, आमाले माथिबाट चिच्यायो। म बोल्न खोज्छु मेरो आवाज निस्किँदैन यार, सास मात्र हजुर हजुर हुन्छ। म त त्यस्तो आत्तिसकेको छु क्या, भित्रभित्र आत्तिसकेको छु। अनि आमाले दुई तिनचोटि बाबु बाबु भन्नुभयो, आमाले त्यो बोलाएपछि त्यो सिलौटो गरम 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 पिन्न स्टप भयो क्या, स्टप भइहाल्यो होइन। म आमासँग बोल्न खोज्छु मेरो आवाज निस्किँदैन, ननिस्किसकेपछि अब म त उठेर आमा भाटा जान्छु भन्ने सोचेँ क्या, आमा भाटा जान्छु अब पक्कै पनि ऊ भयो, अब म बोल्न, मैले भक्कै फालेँ क्या, त्यो सिलौटो पिन्न नि बन्द भयो, भक्कै फालेँ, यस्तो छामछाम छुन्छु म त कलकल पसिना, ठ्याक्कै बत्ती बालेको, पानीको अम्फा र चाकु त्यहीँ जस्ता तस्तै छ, त्यो सिलौटो यस्तो ढल्काको ढल्कै छ, त्यहाँ त कोही पनि छैन, मान्छे कोही पनि छैन, पानी सारेको छ बगैँचा साथ राम्रैसँग पानी सारेको छ, अनि त्यहाँनिर त्यो सिलौटो हालेर जन गरेको छ भनेपछि म चोटामा उक्लेँ क्या आमाबाट, आमा आमा भन्दै गएँ, आमा भाटा गएर नि त्यही 2-3 मिनटपछि बल्ल बोल्या, यस्तो यस्तो गऱ्यो, मेरै छेउमा आएर सिलौटो पनि पानी सार्यो भने, नआत त बाबु कहिले काहीँ औँसी पूर्णिमा यो घरमा यस्तै हुन्छ, त्यो केही पनि होइन बाबु, भगवान् हो, देउता मान्नुपर्छ, यसलाई भूत सम्झिनुहुन्न, यस्तै हो बाबु, नराम्रो, अब गइसक्यो होला त्यही पनि जान्छ, अब 12 बज्न लाग्यो जान्छ यस्तो भन्यो। पहिल्यैदेखि त्यस्तो गर्ने गरे रहेछ उहाँको घरमा, त्यसो भनिन् है आमाले। अनि को के भएर हो त भने, केही होइन बाबु, अरू केही होइन, खोइ मलाई पनि केही पनि थाहा छैन भन्ने, कस्तो कस्तो गरेर भनिन् क्या, कुरा चपाएको जस्तै भनिन्। अनि भनिसकेपछि अब के हो के हो अब भयो, अब एकछिन बसेँ आमाबाट, खलखल खलखल पसिना छुट्याएछ नभन्दै तल पुरै सुनसान भयो क्या, केही पनि आवाजहरू छैन। अब त्यहाँ आमासँग पनि त्यहाँ माथि सुत्ने कुरा पनि भएन, हेर्नुहोस् अर्का घरमा जान त म तलै झर्नु पऱ्यो, अब तल कसरी झर्ने डर लागिसकेको छ कि मलाई, टक्क डर। अब त्यस्तो गरे अब तल झरेर फेरि न मेरो ओछ्यानमा पो बसिरहेको छ कि धम्म लाएर भने जस्तो फिल भइरहेको मलाई है। अब के गरी त्यो ओछ्यानमै ढङ्ग लाएर त्यो भूत बसिरहेको रहेछ भने त मलाई त सिद्धाउँछ, खान्छ मलाई भने जस्तो त्यो फिल भइरहेछ। त्यही भएर नि अब मलाई तल झर्न एकदम डर लागिरहेछ, टुक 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 आङहरू फुल्ने, जिउहरू फुल्ने, डर लागिरहेछ, मुटु टक्क धर्किरहेछ। मलाई त कस्तो भने त्यो जिउ त मेरो फुलेर यत्रो मान्छे कत्रो मान्छे भएको जस्तो, असमेल भएको जस्तो भइरहेको क्या मलाई मनमा चाहिँ, त्यो शरीरै कत्रो भएको जस्तो। अनि आमा नि जाऊ बाबु सुत, रात धेरै छिपिसे, अब आउँदैन, केही आउँदैन, नडराउ भनेर भन्नु। अनि आमा तपाईँ यो भर्याङसम्म आइदिनु न भनेर भने क्या मैले राम्रैसँग, आमा आइदिनु न, मलाई तल झर्नै डर लाग्यो भने, ल हिँड भनेर भन्यो। अनि आमा त्यो भर्याङमा आइदिनु भयो, अनि म झरेँ। अनि सुत ल बाबु भनेर भन्नु। अनि हस् आमा म सुत्छु भने, केही छ त त्यहाँ भने, छैन आमा भनेर भने, बत्ती बालै राखेर सुत न भनेर भन्यो। मलाई फेरि बत्ती बाल्यो भने चाहिँ झन् केही देखिहाल्यो भने डर लाग्छ भन्ने, त्यो बालेपछि त झ्याक्क केही आयो भने पनि देख्छ, झन् त्यो डर लागेर म त होपलेस भएर मर्छु होला, यहीँ बेहोस हुन्छु होला भनेर मैले बत्ती नबालेको हो खासमा चाहिँ होइन। नभए मलाई बत्ती बालेर निन्द्रा नलाग्ने नि, निन्द्रा लाग्छ, मैले चाहिँ त्यो तर्साइसकेको थिएँ नि त, त्यो भएर नै बत्ती नबाले के अरे। अनि त्यसपछि मैले अनि हुन्छ आमा म बत्ती निमाएरै सुत्छु, अब त आउँदैन होला केही नै भनेर भने। त्यसपछि मैले बत्ती निमाएँ क्या, बत्ती निमाएँ अनि ओछ्यानमा आएर सुतेँ, निन्द्रा लागेको छैन। अब त्यत्रो भर्खर त्यस्तरी तर्सा छ, अब कहाँबाट निन्द्रा लागेको छैन, निन्द्रा सिन्द्रा केही लागेको छैन। अनि नलागिसकेपछि यस्तो अब सोच्दैछु भनौँ न, दिमागमा सोच्दैछु अब के गरौँ कसो गरौँ भएर कलकल पसिना पसिना भर्खर अलि माथि गएर आएर अलिकति ओभा छ भनौँ है, पसिना अलिकति ओभा छ, भर्खर माथि गएर आएर त्यही पनि। अनि भइसकेपछि डर त डरै छ मनमा है, ऊ भइरहेछ। अनि मोबाइल चलाएँ क्या, एकैछिन मोबाइल चलाएँ, चलाइसकेपछि अब बत्ती निभाएको, अब त्यति बेरसम्म मैले मोबाइल लगभग चलाएँ होला 20 मिनट जति। त्यति बेर 12 बज्यो, 12 बजेर 10-15 मिनट गएको छ होला अनुमानित। मैले त्यति बेर याद गरिनँ, घडी मोबाइलमा पनि थियो थिएन त, त्यति बेर हेरिनँ क्या, याद गरिनँ, 12 बजेर 10-15 मिनट गएको छ होला। अनि गइसकेपछि मलाई चाहिँ के लाग्यो भने अब मुखै छोपेर सुत्यो भने चाहिँ अब यसले केही अट्याक नगर्ला, अब आउँदैन। अब मलाई विश्वास भयो, आमाले पनि भन्यो अब यति बेरबाट आउँदैन, औँसी पूर्णिमा यसरी आउँछ भन्यो, न औँसी हो न त्यो औँसी हो न पूर्णे हो, त्यो पनि मलाई केही पनि थाहा छैन होइन। थाहा नभएपछि अब आमाले चाहिँ त्यसो भन्नुभएको छ, अब औँसी पूर्णिमा मात्रै हो यस्तो गर्ने, नभए अरू बेला त्यस्तो नर्मली केही पनि गर्दैन, त्यस्तो अलिअलि दचक आउँछ घरमा, खोइ के हो बाबु भनेर भन्नुभयो। अब त्यो भएपछि मैले अब गम्म मुख छोपेर सुतेँ क्या, सुतेँ। म मुख छोपेर सुतेको 2-3 मिनटपछि फेरि त्यहाँनिर कस्तो भने कोही साउती गफ जस्तो, अब सासले मात्रै बोल्छ नि गरे जस्तो त्यस्तो लाग्यो क्या मलाई। त्यो म न तर्कनाले न केले केले मलाई त्यस्तो फिल भइहाल्यो, फिल भयो, जिरिङ भयो, म तर्सेँ क्या एकचोटि त्यो साउती गफ गरेपछि। कस्तो भयो भयो, अहिले तपाईँहरूलाई भनिरहँदा नि मलाई एकदमै गाह्रो भइरहेछ होइन, यो स्टोरी भन्दा कस्तो जिरिङ जिरिङ भइरहेछ क्या, हेर्नुहोस् काँडै उम्रिरहेछ होइन, कस्तो एकदमै गाह्रो भइरहेछ मैले तपाईँहरूलाई यो घटना सुनाउँदा नि होइन। अनि त्यो साउती साउती गफ गऱ्यो क्या, साउती गफ गऱ्यो, गरिसकेपछि फेरि आयो भने जस्तो लाग्यो मनमा नै। अब म त्यो अब सिरकले मुख छोपेपछि घम्मै खोलेर हेर्न चाहिँ नसक्ने क्या, ढ्याक्कै अब खोलेर अब को हो के हो भनेर उ गर्नु चाहिँ नसक्ने म नसकिसकेपछि अनि मनमा अब डक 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 त भइरहेछ, साउती गफ गऱ्यो क्या, गऱ्यो। फेरि आमाले ख्वाक्क खोकिन् क्या, आमाले खोक्न चाहिँ रातभरि खोक्ने रहेछन्, ख्वाक्क एकचोटि मात्रै खोकिन्, खोकेपछि त्यो स्टप भयो। स्टप भइसकेपछि तपाईँको म यसरी सिरकले मुख छोपेर आनन्दले नै सुतिरहेको छु है, यसरी आनन्दले सुतिरहेको छु, च्याप्प आएर मेरो खुट्टामा मलाई महसुस भयो क्या, केही चिज आएर मेरो खुट्टामा छोएको हो कि जस्तो लाग्यो मलाई, लाग्यो। मैले खुट्टा सट्ट हटाएँ, अनि त्यो सिरक माथि यसरी छोपेर समातेर थोपेर सुतिरहेको छु, मस्त तलबाट तान्छ सिरक है। त्यो सिरक त के भन्नु, त्यो ब्ल्याङ्केट थियो क्या, त्यो कुल्ली ब्ल्याङ्केट, त्यो भूकम्पतिर त्यो रात दिएको ब्ल्याङ्केटहरू रात दिएको थियो नि, तपाईँहरूलाई कतिलाई थाहा होला कतिलाई थाहा नहोला, त्यो चाहिँ त्यसरी बुझ्नुहोस्। त्यस्तो ब्ल्याङ्केट दिनुभएको थियो ओढ्नको लागि। त्यो तान्छ है, मरि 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 तान्छ तलबाट, म माथि बल गर्छु। अब मलाई त के लाग्यो भने म त अब होपलेस, अब त बिहोस हुने भइहाल्यो नि, अब त मलाई त यसले त खानै आयो, अब सिरकै तानिरहेछ भनेपछि होइन। अनि मलाई त एकदम गाह्रो हो, मैले त्यो तान्दा तान्दा नि उसले एकदम बेसरी तान्यो, मैले छोडिदिएँ क्या, छोडिदिएँ, स्वार तान्यो सिरक, सिरक तान्यो होइन, म छैन, मलाई मेरो उसमा सिरक छैन, नभइसकेपछि के गर्ने त अब भने म चरक्कै उठेँ, यताउता हेरेँ, खलखल खलखल पसिना म अब चाहिँ बत्ती बाल्छु भनेर टक्क बत्ती बाल्दाखेरि सिरक दैलाको छेउमा पुर्याएछ हो, केही हेरेँ केही पनि देख्दैन क्या, त्यो भित्र केही पनि देख्दैन। त्यो सिरक कसले तानेर त्यहाँ पुऱ्यायो त, मैले त फाले होइन। अनि त्यो कुराले अचम्म भयो, टेन्सन भयो भनौँ न, अब अचम्म त हुने भइहाल्यो, टेन्सन लाग्ने भइहाल्यो, ए बाबा यो सिरक कसले फाल्यो के गर्यो भने जस्तो भयो है, कसले तान्यो त यो भने जस्तो भयो। अनि त्यहाँबाट म अब त्यति बेर त अब अलिक बोल्नै सक्ने, अहिले त त्यो आत्या त्यति आत्या थिएन, आमा हौ आमा हौ भनेर भन्यो। अनि आमाले हो भनेर भन्यो, बोल्नुभयो आमा, यहाँ मेरो सिरकै तानेर फालिदियो, कसले हो कसले हो भनेर भन्यो, ल हो र भनेर भन्यो। आमा नि आत्तिनु भयो, आमाले नि त्यो है सिलौटो पिने चाहिँ सुने रहेछन् है, बुढी आमाले पनि सुने रहेछ, अनि त्यही भएर नै बोलाएको रहेछ मलाई अघि पनि। अनि त्यो भएपछि एकदम गाह्रो भयो मलाई, एकदम गाह्रो। सिरक तानेर फालेपछि अब त्यहाँ सुत्न सकिएला जस्तो मैले इन्भाइरोमेन्ट मानिनँ क्या, अब पक्कै पनि यहाँ सुत्न सकिँदैन भने जस्तै भयो मलाई। अब कसरी सुत्ने त्यहाँ भन्नुहोस् न, अब त्यस्तो अहिले नै आएर ल्याङल्याङ गरे, अहिले भरे आएर ल्याङल्याङ गरे, त्यो त पक्कै भूतै हो। अब त्यो भूतले त अब सकाउँछ खान्छ भने जस्तै फिल भइरहेको मलाई होइन। अब नहुनु नि कसरी, अब खान नि सक्छ त्यसले, भूत हो या है, नर्मली मान्छे होइन भूत हो, अब भूतले खाँदैन भन्न पनि सकिँदैन। अनि त्यो मान्छे त पक्कै हुँदै होइन, त्यसरी सिरक कसरी तान्छ, मान्छेले तान्छ तान्दैन नि होइन। अनि भनेपछि अब के गर्ने, अब बत्ती बालै राखेर सुत्छु भन्ने सोचेँ क्या मैले। अब चाहिँ बत्ती बाल राख्छु, देखोस् बरु यो कस्तो छ के छ त्यो आकृति देखोस्, म अब बत्ती बालै राखेर सुत्छु भने। त्यति बेर मैले यसो मोबाइल हेर्दाखेरि लगभग 12:45 जस्तो भएको रहेछ मेरो त्यो सिरक तानेर फालिसक्दासम्म। अनि औँसी पुर्ने हो नै हो क्यारे, अब यस्तै हुन्छ क्यारे भने जस्तो लाग्यो मलाई होइन। लगाइसकेपछि अब म त्यो सिरक टिपेँ, अब भूतले फाले पनि त अब त्यो टिप्नु त पऱ्यो, राति ओढ्नु त पऱ्यो। अनि फेरि चिसो छ फेरि मौसम त्यहाँतिर चिसो। अनि भइसकेपछि गएर फेरि त्यो सिरक टिपेर लगेर म खाटमा बसेँ। बसिरहेको छ, अब निन्द्रा लाग्ने के गर्ने, निन्द्रा लाग्दैन। आमा खक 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 खोक्सिन्, अनि त्यही आमाले खोकेकै आँट छ अलिकति, अरू त नभए त त्यहाँ नभए त म साँच्ची त्यो आत्तिएरै मर्छ होला त्यो मान्छे। नर्मल मुटु हुने मान्छे चाहिँ कसम त्यो घरमा गएर बस्यो भने मर्छ। अब यस्तो पनि हुँदो रहेछ, यस्तो भूत प्रेत पनि हुँदो रहेछ भन्ने जस्तो फिल गराएको क्या मलाई त्यो घरमा। अनि भइसकेपछि म खाटमा गएर बसेँ। अब मलाई लाग्यो अब चाहिँ केही नहोला, अब त 12 कटिसक्यो, 1 बज्न लागिसक्यो, अब भूत प्रेत हिँड्ने भने पनि त्यस्तै 12-1 बजीसम्म हो, त्यसपछि त हिँड्दैन। अब गाउँघरतिर पनि त्यस्तै भन्थ्यो नि त, 12 बजे दिउँसो 12 बजे बेलुका राति 12 बजीतिर नहिँड्नु, यो भूतहरू हिँड्ने टाइम भूतको टाइम हो भनेर अब गाउँघरतिर भनिरह, पहिला पनि सुनिरह। अब मलाई पनि त्यस्तै लाग्यो, अब चाहिँ आउँदैन नै, मेरो विश्वास कस्तो भने अब आउँदैन नै थियो होइन, आउँदैन नै थियो। अनि त्यसमा खाटमा बसेँ, बसेपछि निकै बेर बस्दा पनि फेरि चालचुल केही पनि छैन क्या, बत्ती बालेर म त्यसरी बसेपछि चालचुल केही पनि गर्दैन। अनि आमाले पनि खोक्न छाडिन् हो, आमा नि निदाइछन् जस्तो लाग्यो मलाई है, खोक्न छाडिन्। त्यसपछि आमा नि निदाए। अब म एक निन्द्रा भए पनि झपक्क निदाउनु पर्छ भन्ने जस्तो लाग्यो मलाई, सोच त्यस्तै भयो भनौँ न। अब भोलिपल्ट फेरि बाइक लिएर जानु छ तलसम्म, निन्द्रा भएन भने त त्यहाँबाट काठमाडौँ कसरी पुग्ने, निन्द्रामा त आउन सकिँदैन। अब भोलिपल्ट त मेरो काम, अब पर्सिपल्टबाट त काम स्टार्ट हुन्थ्यो, म जसरी हुन्छ भोलिपल्ट त फर्किने, काठमाडौँ फर्किनै पर्थ्यो। अनि भइसकेपछि अब आमा पनि निदाइन् जस्तो लाग्यो, खोक्न छोडिन्। अनि छोडिसकेपछि अब सुत्छु भने जस्तो लाग्यो, बत्ती बालै राख्थेँ क्या, बत्ती बालै राख्थेँ। अनि राखिसकेपछि सुतिरहेको थिएँ। एक्कासी क्या त्यो तपाईँको कस्तो भने कसैले अब रिसमा गर्छ त्यस्तो कुराहरू चाहिँ, रिसमा मात्रै गर्छ क्या। रिसमा अब कसै झगडा परेको छ, अनि झगडा परेको जस्तो अरे अब बडाङ बुडुङ भाँडाहरू फाले जस्तो म सुतेँ, म ढल्केँ उतापट्टि त्यो झ्यालपट्टि फर्केर सुतेँ होइन। बत्ती बालै छ क्या त्यति बेला, बत्ती बालै छ, कोद्राङ सामान फाल्यो क्या त्यो चुलोबाट, त्यो थाल अथवा केही फाले जस्तो यस्तो ठुलो शब्द आयो कि झ्राम्म फाल्यो है, उता ढोकापट्टि फाल्यो। फालिसकेपछि मलाई अचम्म लाग्यो, म अब झरक्कै उठेँ, अब के आज सुत्न देला जस्तो लागेन भने आमा पनि उठेन, बाबु केही लडे हो भनेन आमाले माथिबाट कराएन होइन। कराइसकेपछि अनि खोइ आमा के फाल्यो जस्तो छ यहाँ भनेर भने मैले। अनि जुर्क उठेर हेर्दा नभन्दै त्यो आरी रहेछ क्या, आडी आडी भन्छ हामीले, तर त्यो स्टिलको आरी, अनि त्यो आरी रहेछ, त्यो चाहिँ ढोकाको छेउमा पुऱ्याएछ, केले फाल्यो थाहा छैन। अब नर्मल त्यो बिरालोहरू त्यो यस्तो यस्तो छ भने त त्यसरी त्यस्तो झट्टी त फाल्दैन नि त, ल खसाल्छ त्यहाँ जहाँ छ त्यहीँनिर खसाल्छ, त्यो सामान खसाल्छ, त्यो छुट्टै हो, त्यो झट्टी फाल्यो भनेपछि त्यहाँनिर मलाई अब चाहिँ मलाई पुरा विश्वास भयो कि केही न केही त्यहाँनिर छ भन्यो। जिरिङ काँडा उम्रे। मलाई आज कस्तो गाह्रो भइरहेछ दर्शकबिन तपाईँहरूलाई यो कथा भन्दा भन्दा होइन, एकदम जिरिङ जिरिङ भइरहेछ जिउहरू होइन। तपाईँहरूलाई पनि एकदम उ गरेर सुन्नु होला, विचार गरेर सुन्नु होला, बरु दिउँसो सुनिदिनु होला होइन भन्दै होइन। अनि त्यसरी आडीहरू फाल्यो, त्यो अब बिरालोहरूले त त्यस्तो घिसार्छ अथवा नर्मली त्यहाँनिर टङ्ग फाल्छ होइन, त्यसरी त्यो झट्टी त फाल्दैन नि त यार, त्यो चुलोबाट उहाँ ढोकासम्म कसैले झट्टी फाल्छ भने जस्तो भयो क्या मलाई। पक्कै अब केही छ यहाँ, अब यसले चाहिँ आज सिद्धाउनु भयो आज अब मलाई, किनभने मेरो ओढ्नी नै तानेर फालिदिइसकेपछि भनौँ है फालिदिइसक्यो, अब त्यो त ऊ नर्मलै हो नि, अरू कुरा त नर्मलै हो नि भने जस्तो लाग्यो मलाई। अनि लगाइसकेपछि डर त छ मनमा है एकदम।
अब के गर्ने क्या, अब जाने ठाउँ पनि कहीँ छैन। अब डर लाग्यो भने त्यहाँ राति निस्किने कुरा पनि भएन, आमासँग गएर माथि सुत्ने कुरा पनि भएन। अर्का घरमा अब चिनजान छैन, त्यही दिन बास मागेर बसिया छ। बास मागेर बसेपछि अब त्यो घरमा ल्याङल्याङ गर्ने कुरा पनि भएन। अब जति डर लाग्यो नि आजको रात भगवान् कसरी कटोस्, अब जसरी हुन्छ यो आजको रात कटोस् भन्ने पुकारिरहेको छु क्या। त्यही नै मेरो पुकार भनेको त्यही नै हो, आजको रात कटोस् जसरी हुन्छ भन्ने मेरो पुकार त्यही नै छ होइन। भइसकेपछि अब डर त छ, अब डर भए पनि अब भन्नु भएन मान्छेहरूलाई है। अब मान्छे कसलाई भन्ने रहेन। अब मैले त्यो फोन सोन पनि राति कसैलाई ट्राई गरिनँ, फोन सोन यस्तो उस्तो केही पनि भनिनँ क्या। अनि नभनेपछि अब त्यो आडी अब टिपिनँ क्या मैले, अब त्यहीँ होस्, अब त्यसले फालेको त्यसले टिप्छ भने जस्तो त्यस्तो टाइपको नि भयो। अनि म खाटमै बसिरहेँ, बत्ती बालेको छ, यताउता हेर्छु है, अनि केही देख्दिनँ, केले फाल्छ भने जस्तो लाग्यो। पक्कै पनि अब त्यहाँ केही छ, तर मलाई कता कता फिल चाहिँ हुँदो रहेछ क्या। मान्छेले भन्छ नि अब केही नेगेटिभ शक्ति छ, भूतहरू छ भने केही फिल हुन्छ भने। मलाई त्यो घरभित्र बस्दा त्यति बेर त्यो आडीहरू फालिरहेछ त्यो थाहा छ मलाई। त्यहाँ बस्दा पनि त्यो बत्ती यताउता हेर्दा देख्न केही नदेख्ने आकृति, तर होइन म मात्रै होइन, यहाँ कोही अरू पनि छ, मान्छे छ, अरू पनि छ, म मात्रै त यहाँ बसिरहेको होइन भने जस्तो फिल चाहिँ भइरहेछ क्या मलाई। त्यो फिल भइरहेछ, कोही दुईजना न मेरै छेउमा छ भन्ने त्यस्तो क्या, झसङ झसङ हुने म त्यस्तो चाहिँ भइरहेछ मलाई, अलरेडी नै त्यस्तो भइरहेछ। अनि अब नर्मली अब के सोचेँ भने अब आज सुत्न दिँदैन यसले, पक्कै पनि दिँदैन। अब नर्मली भयो भने जागेर पनि बसेर भयो भने जान्छु बरु यसरी बस्छु भने म त्यसरी बस्दा बस्दै फेरि म त्यो उभिएर त्यो खाटमा बसेपछि केही पनि नगर्ने क्या, चालचुल केही पनि नगर्ने, बस्दा बस्दा चप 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 निन्द्रा लागिसक्यो मलाई, त्यहीँनिर ढल्नु जस्तो निन्द्रा लाग्यो। अब केही पनि गरेन नि त त्यसपछि, डर छ, निन्द्रा छ, मान्छेलाई भन्छ नि मान्छेले अब कोहीसँग झगडा गरेर निस्क्यो, उ गर्यो, घर परिवारसँग घुर्की देखाएर निस्क्यो भने अब मेन गरी त छोरी मान्छे रे, छोरी मान्छे अब घर छोडेर घर निस्केपछि कस्तो हुन्छ अरे भने बाहिर अब उसले कोही चिनजान नभइकन घर छोडेर निस्किँदाखेरि चाहिँ भोक लागिहाल्छ, निन्द्रा लागिहाल्छ। केटा मान्छे भए पो जसको घरमा बास मारेर नर्मली सुत्न सकिन्छ, छोरी मान्छेहरू त सकिँदैन नि त। अनि मलाई त्यही फिल भयो क्या, निन्द्रा र भोक, यो डर, अब यो एक त मलाई डर पनि थप्यो, यो भन्ने चिज चाहिँ अचम्म रहेछ भने जस्तो लाग्यो। अब त्यत्रो डरमा त्यो तरासमा के अरे निन्द्रा भन्ने चिज चाहिँ अचम्म रहेछ भने जस्तो लाग्यो। यत्रो डर तरासमा पनि मलाई झप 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 निन्द्रा लागिरहेछ क्या, आफ्नो शरीर भन्ने चिज चाहिँ त्यस्तो हो है। अनि मेन गरी छोरी मान्छेहरूको पनि त्यस्तै हुन्छ अरे, अब कस्तो भने घर छोडेर निन्द्रा लागिहाल्छ, भोक लागिहाल्छ, अनि जाने ठाउँ कहाँ? त्यही भएर एकदम छोरी मान्छेहरूले एकदम धेरै कुराहरू सहेको हुन्छ त्यस्तो लाग्छ मलाई मनमा होइन। त्यो कुरा चाहिँ मैले यो सन्दर्भमा जोडेँ तपाईँलाई, मलाई एकदमै डर लागिरहेछ भन्नलाई। अनि यो सानो कुराहरू चाहिँ जोडेर म एकैछिन त्यो आफूलाई नै प्रिपेयर गरेको हो। कस्तो भने एकदम डर लागिरहेछ, जिरिङ्ग भइरहेछ। मैले भनिरहँदाखेरि म अहिले तपाईँलाई राति 12 बजे भनिरहेको छु यो कथा, राति 12 बजे भनिरहेको छु, अगाडिबाट लाइट छ त्यसरी भनिरहेको छु। त्यही भएर नि मलाई डर लागिरहेको होला, जिरिङ जिरिङ भइरहेको होला। अनि कस्तो भयो भने एकदमै, अनि त्यसपछि चाहिँ के भयो भने तपाईँको एकदम डर लागिरहेछ आफूलाई है, अब ढुक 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 भइरह। अनि अब के गर्ने, आज त अब सुत्न दिँदैन जस्तो लाग्यो मलाई है, अब किन सुन्दैन। अनि अब बत्ती बालै छ नि त, बत्ती बालै छ, यताउता हेर्दा नि अब केही पनि आकृतिहरू पनि देख्दैन, उ गर्दैन। नभएपछि चाहिँ अब सुत्छु भनेर झप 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 निन्द्रा लागेको छ त्यो बस्दा बस्दै है, झप्प भएको छ। अब सुत्छु भनेर टक्क ढल्केँ। अनि ढल्किसकेपछि म यस्तो निन्द्रा, बत्ती खुल्लै छ क्या, बत्ती खुल्लै छ। अनि मैले यसो अब सिरकले, म फेरि जहिले जहाँ सुत्दा नि मुख नछोपिकन सुत्न नसक्ने, हेर्नुहोस् है, मुख चाहिँ मलाई छोपेरै सुत्नु पर्ने क्या, गम्म मुख छोपेर सुत्यो भने मात्रै ऊ हो नि, नभए चाहिँ म सुत्नै नसक्ने त्यस्तो हुन्थ्यो मलाई। अनि त्यहाँबाट म त्यो ब्ल्याङ्केट तानेर गम्म मुख छोपेँ है, अनि मुख छोपेरै सुतिरहेको थिएँ क्या म, मस्त मुख छोपेरै सुतिरहेको थिएँ। अनि सुतिरहँदाखेरि म निदाउन निदाउन लागिसकेको छु कि त्यति बेरसम्म अब गान्डाङ गुन्डुङ केही पनि आवाजहरू अरू आएन होइन। त्यसो म पुरै मस्त निदाउनै निदाउनै लागिरहेको थिएँ। अनि लागिरहँदाखेरि तपाईँको के भयो भने तपाईँ च्याप्प आएर कसैले मेरो खुट्टामा समातेको जस्तो गर्यो हो। म झसङ्ग भएँ है, तर पनि मलाई निन्द्राले लट्ठ पारिसकेको छ क्या। निन्द्राले लट्ठ पारेर मैले त्यो को के भनेर त्यो उ गर्न सकिनँ होइन, म निन्द्राले लट्ठ छु। अब कसैले आएर मेरो खुट्टामा च्याप्प समातिसक्यो है, मलाई थाहा भइसक्यो कि कसैले मेरो खुट्टामा समात्यो भनेर है। अनि अब तान्छ मलाई त, यस्तो ताने जस्तो गर्छ। मैले त्यो डरले त्यो अब मुख खोल्न पनि सकेको छैन होइन, म चिच्याउन पनि सकेको छैन, मेरो खुट्टामा समातेर कसैले तानिरहेछ मलाई है। ए बाबा भने म जिउहरू जिरिङ्ग भइसक्यो मलाई है, ढुक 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 भइसक्यो। आज त मलाई यसले मार्ने नै रहेछ, यसले अब उ गर्ने नै रहेछ भने जस्तो लाग्यो। अनि म फुत्त गर्दाखेरि त्यो भनौँ न, म फुत्तै ओढ्ने गर्दाखेरि मलाई त्यसले एक स्टेप स्वात्तै झड्कालेर तान्यो क्या। मैले ओढ्ने यसरी फाल्नु पनि मलाई एक स्टेप स्वाट्टै झड्कालेर तान्यो। तानेर म अलिकति खाटबाट अलिकति तल गएँ, जुन खाटको ऊबाटै खुट्टा त्यो खाटको त्यो बार जस्तो हुन्छ त्यहाँनिरबाटै खुट्टा लत्रक्क झऱ्यो क्या। मलाई छोड्न चाहिँ छोड्यो, तर नि त्यसरी तानेर मलाई त्यस्तो गर्यो होइन। गरिसकेपछि मैले त अब के हो के हो, यस्तो त गर्नु नपर्ने यार यो घरमा, आज त अब सकाउने मार्ने नै भयो भन्ने जस्तो लाग्यो नि त मलाई त लाग्यो। फेरि उठेँ, अब निन्द्रा त्यस्तो झप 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 निन्द्रा लाग्यो मान्छेलाई पनि अब उठायो क्या त्यो अब भूतले भनौँ न, भूतै हो अब त आकृति नै नदेखे पनि यो त भूतै हो भने जस्तो लागिसकेपछि अब म के गरेँ, म उठेँ उठेर ढोका खोलेँ क्या मैले, गएर बाहिर गएर ढोका खोलेँ। अब म बरु बाहिरतिर गएर कराउँदै चिच्याउँदै बस्छु, म भित्र चाहिँ सुत्न सक्दिनँ भन्ने जस्तो मलाई होप लाग्यो। मैले ट्याक्क ढोका खोल्दाखेरि आँगनको डिलमा क्या, आँगनको डिलमा त्यही मैले भने जस्तै 14 15 त नभनौँ, त्यो 13-14 वर्षको बच्चा, राम्रो छ, राम्री भन्नाले राम्रो छ, कस्तो त्यो उसको अनुहार चाहिँ कस्तो कस्तो, यो ओठहरू कत्रो ठुलो ठुलो जस्तो कस्तो कस्तो क्या, अलि डरलाग्दो चाहिँ डरलाग्दो फेस, अनि आँखा पनि कत्रो कत्रो, अरू चाहिँ बनावट चाहिँ राम्रो, रातो लुगा लगाएर टक्टक्क त्यो आँगनको त्यो यस्तो बान्डान रहेछ पेटी, त्यो पेटीमा बसिरहेछ, कोही बसिरहेछ त्यहाँनिर है। अब यही मान्छे चाहिँ हो कि क्या हो, मलाई अट्याक गर्न आउने, बार बार अट्याक गरिरहेछ, यही मान्छेले चाहिँ हो कि भने जस्तो फिल भयो क्या मलाई। अनि न हो न होइन है, अब भगवान् जानोस्। अनि अब त्यस्तो फिल चाहिँ भइरहेछ मलाई मनमा, अब यही मान्छेले हो अट्याक गरे त्यस्तो त्यस्तो भन्ने फिल चाहिँ भइरहेछ। अनि मैले हेरेँ, ढोकाबाट हेरेर बसेँ होइन, त्यसले मलाई हेरेर बस्यो क्या, त्यो बच्चाले हेरेर बस्यो। अनि बसेँ बसेँ अब मैले ढोका लगाएँ, अब त्यो हेर्नै सकिनँ क्या मैले, यही हो कि भने जस्तो लाग्यो, अब चाहिँ बाहिर गएछ भने जस्तो फिल भयो। ढोका लगाएँ, आएर बसेँ। त्यसपछि आमा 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 भन्छ, रुन्छ त्यसरी बोलाएर। अनि त्यसको रोएको भोइसमा छ क्या। त्यति बेर 1:30 2 बज्न लाग्यो, 2 बजेको थियो होला, 2 बजेको थियो त्यति बेर। आमा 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 भन्छ, रुन्छ है, गुवा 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 रुन्छ है। रोइसकेपछि तपाईँको त्यो गर्यो। अनि गरिसकेपछि अब ओहोरदोहोर ओहोरदोहोर गर्छ। अनि अब म के गर्ने गर्ने मैले म क्या आमालाई आमा आमा भनेर बोलाएँ। अनि हजुर बाबु भनेर भन्यो। अनि को रोइरहेछ बाहिर, को बोलाइरहेछ भनेर भन्यो। अनि आमा बोलिनन् क्या, केही पनि बोलिनन्। अब म अब त्यो रोइ बसोस्, अब यो बाहिर गएको भने मैले बत्ती निमाएँ क्या, बत्ती निमाएँ। अनि बत्ती निमाएर आएर खाटमा बसेको थियो। म खाटमा ट्याक्क बस्न मात्रै लागेको थियो, त्यो भर्याङको कुनामा बोल्यो क्या त्यो बच्चा, बाहिर बोलाइरहेको थियो, बाहिर आमा हो आमा हो भनिरहेको थियो। अब त्यो भर्याङको कुनाबाट आमा हो आमा हो म मरेँ लडेँ भन्छ क्या त्यसरी क्या। त्यो कस्तो म त त्यो अब सुन्न सकिरहेको छैन है, यस्तो गाह्रो भयो कि त्यो पुरै आलाप र विलाप गरिरहेछ। अनि त्यसरी त्यो बच्चा रुन थाल्यो हो। रुन थालिसकेपछि मलाई के लाग्यो भने पक्कै यहाँ केही न केही घटना घटेको थियो क्या हो पहिला है, त्यही भएर चाहिँ बच्चा आएर चाहिँ यसरी रोइरहेछ यहाँ अथवा केही गरिरहेछ भने जस्तो फिल भयो क्या मलाई। अनि अब ढुक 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 भएको छ, डर लागिसक्यो है आफूलाई भने थर्कमान भएछ। अब न हो न होइन केही थाहा छैन। अब त्यहाँनिर एकैछिन निकै बेर रहेछ चाहिँ म बत्ती निमाएर बसिरहेको छु होइन, सुति नै रहेको छु भनौँ न खाटमा। अनि अब मलाई त्यो बाहिर निस्किनै डर लागिसकेको छ एकदम है, बाहिर निस्किन र त्यहाँबाट उठ्नै डर लागिसकेको छ। अनि अब सुति नै बसेँ क्या म, सुति नै बसेँ। बसिसकेपछि तपाईँको मलाई त अब भएको छ नि त टुक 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 भएको छ डरले। अनि एकछिनपछि आएर त्यो अघि पानी मात्रै सारेको थियो, त्यो अघि सारेको पानी चाहिँ अब खाइन् भने जसरी खायो क्या।
कल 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 त्यसरी पानी खाएँ क्या। पुरै घाँटी बज्छ नि त त्यो पानी खाँदाखेरि, मस्त घाँटी बज्दैन मान्छेको, बज्छ है। त्यसरी कल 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 पानी खायो। त्यो रोयो रोयो रोयो, त्यो भर्याङको कुनामा बोलाएँ, आमा हो आमा हो भन्यो, रोयो। अनि कल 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 पानी खाएँ। खाइसकेपछि आमा माथिबाट बोल्या ओऱ्या केही पनि छैन होइन, आमा त्यो माथिबाट कराउने उ गर्ने बोल्ने केही पनि गरिरहेको छैन। त्यसपछि चटक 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 त्यो घरै चड्केको जसरी त्यसरी कोही चिज हिँड्न थाल्यो। त्यो पानी खाइरहेछ, घाँटी बजाएर पानी खायो, मेरै अगाडि सामुन्ने नै त्यसरी पानी खायो। त्यसपछि चरक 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 हिँड्यो क्या, चोटामा कोही हिँड्छ। हे भगवान्, आजको रात चाहिँ मलाई यो घरमा म कसरी चाहिँ आइपुगेँ यो घरमा, यसरी भने जस्तो भइसकेको छ मलाई मेरो फिल है मनमा नै। अब बोलाउँ कसलाई बोलाउँ, चिच्याउँ कसलाई चिच्याउँ, कसलाई कराउँ कसलाई गुहारौँ है। तपाईँको अब आमा नि अब सुतिसक्यो, खोक्यो, त्यो आमालाई त सबै थाहा थियो होला, सायद आमाले मलाई भन्न नचाहेको मात्रै होला। अनि त्यो भएपछि अब केही सिप लागेन, नलागिसकेपछि अब के गर्ने त भने सुत्छु अब, जेसुकै होस् यो डर सर होइन, अब चाहिँ म मस्त सुत्छु भन्ने नै लाग्यो क्या मैले। अब के गर्नु त, अब त्यो चटक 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 हिँडिरहेछ, उ गरिरहेछ। अनि भयो, अनि म टक्क सुतेँ, ढल्केँ, ढल्किसकेपछि गन्द्रङ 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 भर्याङ ओर्लियो क्या त्यो चिज, त्यो बच्चा भर्याङ ओर्लियो। अब त्यो बच्चा रहेछ भन्ने थाहा भएपछि मैले बाहिर आकृति देखिसकेँ नि त। अनि ओर्लियो, ओर्लिसकेपछि फेरि ओर्लिन्छ, फेरि माथि जान्छ क्या बडा। अब चाहिँ मलाई त्यो बडा जस्तो लाग्यो त्यो बच्चा देखेको भएर। अनि माथि जान्छ, फेरि ओर्लिन्छ, सरक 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 खुट्टा घिसार्दै मेरो छेउछाउतिर नै आउँछ क्या, थर्र काम छुट्याएको छ। अब त्यो सरक सरक खुट्टा घिसार्दै त्यो अब नर्मल मान्छे होइन, त्यो भूत हो भन्ने थाहा भइसक्यो मलाई एक मनले, किनभने मलाई त्यस्तो डर लागिसकेको छ त, अब त्यो त पक्कै पनि भूत नै हो त, अब त्यस्तो नभए त अरू को हुन्छ र भने जस्तो भयो। अनि अब त्यो भइसकेको छ, अब त्यो सरक सरक गर्दै छेउछाउतिर आउँदा अब डर त भइहाल्छ अलिअलि। अनि कान्द्राङ कुन्द्रुङ खान्द्राङ कुन्द्रुङ खान्द्राङ कुन्द्रुङ खान्द्राङ कुन्द्रुङ भाँडाहरू चलाउँछ उ गर्छ है। ए भगवान् भने 2 2:30 3 बज्न लागिसक्यो होला। अब कति बेर उज्यालो होला, अब यो भालेसाले बास्ला उज्यालो बरु अलिअलि रिमरिम उज्यालो भयो भने म निस्केर हिँड्थेँ घरबाट भने जस्तो भयो। भइसकेपछि अनि खान्द्राङ खुन्द्रुङ खान्द्राङ खुन्द्रुङ खान्द्राङ खुन्द्रुङ गरि नै रहेछ, गरि नै रहेछ, चलाइरहेछ। अनि त्यो नभन्दा अब त्यो गर्दा गर्दा पनि अब बानी नै भयो भनौँ न, एकै रातमा बानी बनाइदियो मलाई। अनि भइसकेपछि अब मलाई अब झपक्क निन्द्रा लाग्यो क्या, झपक्क निन्द्रा लाग्यो। निन्द्रा लागिसकेपछि अब म सुत्छु भनेर टक्क गर्ने टाइममा ठ्याक्क लाएर मैले त्यो अब बाहिर देखेको तर्कनाले सुतेँ कि के गरेँ होइन, ठ्याक्कै त्यो बाहिर देखेकै केटी, त्यो ठुलो गरेको केटी, त्यो बच्चा आएर मलाई च्याप्पै घाँटी समात्यो हो। घाँटी समात्यो, म बिम्झेछु, मेरो कान खुलेछ, मेरो आँखा खुल्यो क्या, आँखा खुल्यो, त्यो केटीले मलाई थिचिरहेको छ, म घाँटी यस्तो गरेर भिटिक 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 चिच्याइरहेको छु, मलाई घाँटी समात्यो आएर। अब मार्यो, अब चाहिँ मार्यो, अब यसले अट्याक गरे हो, भूतले नै अट्याक गरे हो, अब चाहिँ मलाई यसले मार्यो, अब सकायो भन्ने फिल भइसक्यो मलाई है। म बिटिक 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 गरिरहेको छु, म छटपटिरहेको छु, उ गरिरहेको छु, म कहाँबाट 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 त्यो बजरङ्ग बली हनुमानको नाम लिन आएको छु म क्या। म अब सुन्थेँ त्यो हनुमान चालिसहरू त्यस्तो सुन्थेँ, अनि त्यस्तरी त्यो चिच्याउँदा चिच्याउँदा त्यो हनुमानको नाम लिन आएको छ मलाई, त्यो नाम लिन आएको छ, झसङ्ग छोड्यो क्या, झसङ्ग छोड्यो, झसङ्ग गर्दा हेर्छु केही पनि छैन है। अब म त टक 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 भइसक्यो, थर्कमान भयो, अब त घाँटी न्याक्यो, आएर घाँटी नै न्याक्यो, अब त यहाँ त अब कसरी बस्ने, कहाँबाट सुत्ने भने जस्तो भइसकेको छ मलाई। अब म यहाँ सुत्दिनँ भनेर म झरक्कै उठेर छमछम छमछम गर्दै आमा भाटा गएँ है। आमा आमा भने आमा नि टक्क बिउजिनु भयो। त्यति बेर 3:30 जस्तो भयो, म एकैछिन चाहिँ झपक्क भएछु जस्तो लाग्यो मलाई, 3:30 4 बज्न लागिसकेको रहेछ। अनि आमा उठिसकेको हुन्छ, आमालाई अब निन्द्रा पुग्यो भनौँ न, बुढाबुढी मान्छेलाई त्यति बेर भएपछि त अब निन्द्रा लगभग पुग्छ नै। अनि आमालाई निन्द्रा लगभग पुगेछ, अनि आमा उठिसकेको रहेछन्। अनि आमा मलाई यस्तै भयो, घाँटी थिच्यो, यस्तो रातभरि सुत्न देखाएन, यो के हो कस्तो हो भने, बाबु तिमी बास माग्न आइहाल्यौ, उ गर्यौ, मैले अब बास दिन त अब किनभने रात बेला आएको पाहुनालाई बास कसरी नदिउँ, यो घरमा दिनकै यस्तै हो, यस्तै गर्छिन्, अब के भन्नु भनेर भन्यो क्या आमाले। अनि किन आमा, के छ यसमा, यो घरमा के छ, कस्तो छ, केही त होला, तपाईँहरूलाई थाहा होला, अनि केही भएर न त यस्तो हुन्छ, नभए त किन हुन्छ र आमा भनेर मैले भने। खै बाबु अब के भन्नु र व्यथा तपाईँहरूलाई भन्यो। अनि भइसकेपछि कस्तो भएको रहेछ भने उसमा भनौँ एकचोटि गाडी अब यतातिर गाडी एक्सिडेन्ट हुँदा चाहिँ उहाँको छोरा र बुहारी एकैचोटि बितेको रहेछ।
है। उहाँको छोरा र बुहारी एकैचोटि बितेको रहेछ। अनि बितिसकेपछि चाहिँ त्यो खबर क्या, अब नातिनी थियो अरे उहाँसँग चाहिँ नातिनी बस्ने, अब गाडी त यो खोइ कहाँतिर हो भनौँ। अनि उहाँले चाहिँ त्यो उहाँको छोरा बुहारी चाहिँ त्यसरी बितेपछि अब नातिनी चाहिँ उहाँसँगै बसिरहेको थियो अरे। अनि नातिनीले चाहिँ त्यो खबर सुन्न नसकेर चाहिँ अब त्यो अब बाबुआमाको लास हेर्न नसकेर त्यस्तो खबर सुनेपछि अनि त्यो भर्याङमा चाहिँ पासो लागेर मरेको रहेछ। अनि अब उहाँको बरु छोरा बुहारीको आत्माहरू त्यस्तो आउँदैन अरे, तर्साउँदैन अरे, उ गर्दैन अरे होइन। तर त्यो नातिनी चाहिँ जहिले रुन्छ अरे, आमा आमा भन्छ अरे, आउँछ अरे है, कहिलेकाहीँ भोक लाग्यो आमा भन्छ अरे। त्यसरी नातिनीको आत्माले चाहिँ उहाँलाई धेरै नै सताइरहेछ अरे क्या अहिले चाहिँ। अनि त्यसरी भन्नुभयो, त्यो कुरा सुन्दा एकदम भकान्ने क्या, म पनि भकान्ने, अब त्यस्तो नि हुँदो रहेछ नि। त्यो भएर त्यो बच्चाको आत्मा चाहिँ कहिले नै गएको रहन्छ त्यो पुरा हुन त अब त्यो भर्खरको उमेरमा बित्यो नि त, बरा झुन्डेर ऊ बित्यो। अनि त्यो भर्याङको कुनामा आएर जहिले रुने अरे, उहाँलाई त बानी परिसक्यो अरे होइन, बानी परिसक्यो। अब मलाई त्यस्तो केही हुन्न बाबु, अब तपाईँहरूलाई चाहिँ फर्स्टचोटि भएर यस्तो गाह्रो भयो ऊ भयो, त्यही भएर हो, अरू त केही हुँदैन, अरू केही गर्दैन यसले, त्यस्तो गर्छ, चकचक गर्छ, मलाई पनि आएर कहिलेकाहीँ खुट्टा सुट्टा तानिदिन्छ, उ गरिदिन्छ, ओढ्नीहरू भाँडाकुँडा फाल्छ, यसलाई वास्ता गरेन, यसलाई उ गरेन भनी भाँडाकुँडा फाल्ने बजार्ने त्यस्तो गर्छे। अब के गर्नु, मेरो नातिनी हो, मलाई त ऊ आउँदाखेरि साथी भयो जस्तो फिल हुन्छ, त्यही भएर पनि बाबुलाई मैले नडराउनु भनेको हो यस्तो भनेर भन्नुभयो मलाई। त्यसपछि चाहिँ अनि ला नभन्दै त्यसपछि उज्यालो पनि भयो होइन, अलि उज्यालो पनि भयो। अनि मैले आमा ल ठिक छ, आज राति यस्तै भयो, तपाईँले बास दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँ त्यस्तो पीडामा हुनु रहेछ, तपाईँको नातिनी यस्तो रहेछ भन्यो मलाई। तर हुन चाहिँ मलाई केही पनि भएन क्या, त्यस्तो तर्साएँ म रातभरि सुत्न सकिनँ होइन त्यस्तो। तर हुन चाहिँ मलाई केही अहिलेसम्म त्यो केही पनि भएको छैन। तर त्यो दिन चाहिँ म अहिले सम्झिँदा नि मेरो मुटु काम्छ, त्यो दिन सम्झिँदा मेरो मुटु थरथर थरथर काम छुट्छ क्या मलाई, ए भगवान् म कसरी काटेँ होला त्यो रात, कसो के गरेँ होला भनेर लेखेर पठाउनु भएको छ। मलाई एकदमै डर लाग्यो दर्शकबिन, तपाईँहरूलाई यो कथा भनिरहँदा नि मलाई पनि थरथर थरथर थर काम छुटिरहेको थियो, एकदमै डर लागिरहेको थियो, एकदमै डेन्जर लाग्यो उहाँको कथा। त्यो मै भए पनि त्यो घरमा चाहिँ एक्लै सुत्न सक्दिनँ थिएँ। उहाँको नातिनीको आत्मा चाहिँ त्यस्तरी भड्किरहेको रहेछ। मान्छेको गाउँ गाउँमा एक एउटा घटना हुन्छ, यस्तो यस्तो घटना घटिरहेको हुन्छ, उहाँले हामीलाई प्रत्यक्ष लेखेर पठाउनु भएको छ। मैले तपाईँहरूलाई जस्ताको तस्तै उहाँकै क्यारेक्टरमा बसेर सुनाएँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भने नभुल्नु होला भन्दै म भोलि फेरि यस्तै रोचक एकदम डेन्जर कथा लिएर आउने बाचा गर्दै तपाईँहरू माझ म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। र तपाईँहरूले जति सक्दो चाहिँ फुल सुनेर कमेन्ट, मैले फुल सुने भनेर कमेन्ट चाहियो मलाई, त्यति गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको लागि पनि म बिदा चाहन्छु। हस्त नमस्ते, भोलि फेरि भेट्ने बाचा गर्दै।